तर ठ्याक्कै यो अहिले यसको सिजन चाहिँ पत्ता खस्ने रहेछ के। यो पनि ए यो त काफल हो नि त होइन?
तल्लो तल्लो छ ऊ, जापानिज कटुसबाट तल्लो हो त्यो।
अँ, अलि तल्लो चाहिँ।
होइन, अनि यो माथिल्लो नि हो, ऊ यहाँ हेर्नु त, ऊ त्यो नि हो जापानिज कटुस।
रहेछ।
हेर्नु है, एक बोट, दुई बोट, तिन बोट, चार बोट यहाँ नजिकै।
पत्ता सुकेको जति चाहिँ सबै जापानिज कटुस।
जम्मा चार बोट छ यहाँ कटुस बेच्छ होइन।
रहेछ।
त्यति बेलाको संरक्षण अब यो चाहिँ यति मात्र जोग्यो भने धेरै राम्रो कुरा हो क्या यो।
हो नि।
यो कटुसको बेलामा चार बोट कटुसबाट पनि केही नभए हामीले 10-15 किलो कटुस निकाल्न सक्छौँ क्या।
महँगो होला नि त यसको।
महँगो नि, उसिनेर खाँदाखेरि एकदम राम्रो क्या यो। अरू कटुस त अब कुटाएर त्यत्तिकै खाने भयो त्यो, रुखमा खाने भयो त्यो मसिना कटुस होइन।
हामीले
त्यो त ठुला ठुला हो नि। अनि मान्छेले चाहिँ कस्तो भने यो देखेपछि सुक्या भनेर काटिदिने भयो क्या।
हो रहेछ। कतिले त सुकेको भनेर दाउरा काटेको पनि होला।
सुक्यो भनेर क्या।
यस्तो छ, यस्तो छ हाम्रो, यस्तै छ हाम्रो। जापानिज कटुस त्यो के अरे दानाको लागि घाँसको लागि हो त?
घाँसको लागि लगेको।
हामीले रोक्यो कि?
हामीले दानाको लागि रोप्या यी जापानिज कटुस।
ए।
अब यहाँ चाहिँ अलिकति जोग्या जापानिज कटुस यहाँदेखि माथितिर दुई चार बोट जोग्या छ। अनि यसरी घाँस काटेर हेर्नु है।
ए, यो कटुस हो दाइ?
जापानिज कटुस।
फेरि यो किन सुक्यो त नि?
अहिले पात झऱ्यो नि, अहिले पात झऱ्यो।
ए, जापानिज कटुस। यो घाँस मजाले खाँदो।
घाँस खै कटुस घाँस हेर्नु न, यसरी काटेर लाग्यो। यो दुइटा कटुसको बोट हो।
तर कस्तो मरेको दाइ, मरेकै जस्तो देखिरहेको छ त।
यो नि कटुसको बोट मरे होइन नि, पात झऱ्यो।
हो।
यहाँ यसरी काट्दैन।
होइन हो।
काट्दैन, यसरी काट्दैन त, यो घाँस काट्ने ल्यायो भने।
ए।
यसरी काट्दै।
अनि ठ्याक्क अहिले यो यसको पात खस्दो रहेछ।
पात खस्ने बेला हो। हेर्नु, यो पात जम्मै झऱ्यो नि त। यो कटुसको बोट हेर्नु, त्यहाँ भयो, यो भयो, तिन बोट हेर्नु है।
अँ रहेछ दाइ।
है।
तर थुप्रै वर्ष भयो होला नि त यो रोपेको।
थुप्रै वर्ष भयो। अहिले त मजाले फल दिने बेला हो यो रुख। यिनीहरूले नकाट्दैन भने मजाले फल्छ नि सानो फलेर यो पनि छ, यहाँ लगाएर।
दाना कस्तो छ दाइ?
दाना भरे।
खोइ।
यो कुहियो यो।
ठुल्ठुलो हुन्छ?
ठुल्ठुलो हुन्छ नि, उसिनेर खाने हो नि यो।
लो।
यो उसिनेर खाने कटुस हो। हेर्नु, ल हेर्नु, ल हेर्नु, फलेको थियो, ल हेर्नु।
ए, थुप्रो रहेछ नि त।
फलेको थियो, जम्मै कुहियो क्या।
अँ रहेछ।
कुहियो, यो नजानेर हो नि, यहाँका मान्छेले नजानेर क्या।
हो।
अब हामीलाई नि आउन झ्याउने है। ए जम्मै कुहिया हो। ल हेर्नु।
सबै कुहिन्छ दाइ, काँडा बिच छ दाइ।
जम्मै झरेर कुहिया हो। यहाँ छ, ल हेर्नु, कुहियो कुहियो खाए।
हो त रहेछ दाइ त नि।
यत्र यत्र फल्छ कि।
ठुल्ठुलो हुने रहेछ यो।
ठुलो हुने कटुस हो होइन। अब यसको चाहिँ हामीले संरक्षण गऱ्यौँ भने यो कटुसबाट चाहिँ भनेर धेरै नभए नि हेर्नु, एक बोट, दुई बोट, तिन बोट यहाँ भयो, अझ मासतिर पनि छ दुई चार बोट क्या। अनि कति त काटेर पनि सिद्धियो क्या।
मर्निङ वाक अनि
त्यसरी बिग्रियो।
फिल्ड भिजिट यस्तो छ काम हाम्रो मर्निङ टाइममा। यहाँ दाइ अगाडि, पछाडि हाम्रो सर। अनि यस्तो राम्रो छ कि जङ्गलको अवस्था। मिश्रित चौरापाती होइन त यो? मिश्रित चौरापाती होइन त जङ्गल कि के? त्यही त।
ट्र्याकबाट ठ्याक्कै तल निस्क्यो नि।
सासै जाला जस्तो भएर। फेरि एकपटकसम्म जानु मन लागिरहेको छ दाजु भस्मेश्वर। अँ जाम्ला। हजुर।
हामीले पिकनिकै आयोजना गरौँ क्या, आफ्नो आफ्नो पैसा उठाएर।
अँ लु न दाइ।
त्यसरी मिलाएर।
लु त्यसो गरौँ।
रोपेर बाँसहरू छ नि।
यतै रोप्नु भएको?
यतै थियो नि त, यता खोताखाती।
ए बिचरा झाडीले लग्यो होला दाइ, सबै झाडीले खायो।
उसको चाहिँ नि यहाँ चाहिँ पानी पलाउने ठाउँ हो। मा चाहिँ छेकेर क्या, अलिअलि अलिअलि छेकेर, फेरि धेरै छेक्यो भने त गरम गरम लान्छ।
हो।
अनि थोरै थोरै छेकेर चाहिँ नि यहाँ चाहिने के अरे रिचार्ज पोखरी बनाउनु मिल्छ कि यस्ता ठाउँहरूमा चाहिँ कि। अनि यता चाहिँ रिचार्ज पोखरी बनायो भने राम्रो कुरा हो यो।
वन्यजन्तुहरूको लागि पनि।
वन्यजन्तुहरूको लागि राम्रो, हाम्रो तलतिर पनि सिँचित हुन्छ नि त।
पानी लान पाइयो। पानीको मुहान कता छ तपाईँहरूको? खाने पानी अहिले के गर्नुभएको छ दाइ?
खाने पानी तल यो बोरिङ गरेको छ नि तल।
ए।
तल बोरिङ गरेको छ, यहाँ पनि फेरि उठ्यो, यहाँ पनि पानी पलाउँथ्यो। यो पानीको हो क्या, यहाँ पनि पानी पलाउँथ्यो।
पहिला पानी लिन आउँछ, गाउँले पानी लिन आउने ठाउँ यही मास्टरको मान्छे त्यो पानी लिन आउँछ।
यहाँ दाइ कुवा छ यहाँ।
पानी त
ए साह्रै आनन्द हो त, बिहान बिहान आउनु पर्ने रहेछ घुम्नलाई जङ्गल त।
खासै गऱ्यो भने चुरोट नखाने मान्छेहरू छ बिहान यो एरियामा चाहिँ मर्निङ वाक आयो भने राम्रो, चैत वैशाखको बेलामा क्या।
अँ त्यही त, कस्तो आनन्दको ठाउँ। त्यही काठमाडौँ कोलाहल, यहीँनिर आनन्द होइन दाइ। प्रकृतिको यो अनुपम उपमा।
अब हामीले चाहिँ एकचोटि क्या माघमा गर्ने कहिले गर्ने एकचोटि मास्टर त्यो गोडमेल गर्नु पऱ्यो। हाम्रो त्यो जडीबुटी लगाएको छ।
त्यो पोहोर जडीबुटी रोपेको ठाउँ दाजु।
यो तल जाने बाटो छ, यही नै हो बाटो, यता पनि छ क्या बाटो मास्टर है।
ए यहाँ त फाँटफुट पनि गरेका छन् कि के हो अलिअलि?
हजुर फाँडफोड त होइन, यो पहिल्यै फाँडे हो, सूर्य बाबाले त आउँछ।
फाँटफुट पनि गरेको छ कि अलिअलि? ए दाइ यो जङ्गलको बाटो यो गयो भने कहाँ पुग्ने हो बाटो?
हजुर यो त माथि जङ्गलतिरै
यो बाटो कहाँ पुग्ने हो? चन्द्रगिरी पुग्दैन?
पुग्दैन, यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो छ, माथिबाट गयो भने चाहिँ चन्द्रगिरी पुग्छ, उपल्लो बाटो गयो भने।
ए ए
अहिले त्यो तार गएको साइकल ट्र्याकको लागि हो त्यो बाटो, तर साइकल ट्र्याक पुरा गरेको छैन यहाँबाट, यहीँसम्म मात्रै।
गर्नु नि दाइ,
हामी यो कार्य समितिभित्रका बसेका मान्छे नि तिनीहरू त लानै पाउँदैन केही,
एकदम चिप्लो छ बाटो, सेत परेर। त्यही त, जे होस् अभिभावक जानुभयो ल जाउँ भनेर मेलो लाग्दो लाइन
नजाँदा त पहिरो लाएर आउँछन् होइन।
हो नि। मजाले शीत पर्दो रहेछ। सर्पगन्धा भनेको यही त होइन नि दाजु?
खोइ छैन नि सर्पगन्धा कहाँ पाउँछ नि यहाँ, सर्पगन्धा यहाँ कहाँ पाउँछ होइन,
सर्पगन्धा कहाँ छ? मलाई दिनु न दुई चार झ्याङ दाजु।
हाम्रोमा पाउँदैन नि त्यो।
त्यो क्याफकल कलेजमा छ कि जस्तो लागिरहेको छ त्यहाँ।
यहाँ कहाँ जमुना डाँडामा त्यहाँ हुनसक्छ
अँ
सर्वभन्दा त तराईतिर त पाउँछ, यहाँसम्म हुन्छ होला त्यो।
खै त्यहाँ छ कि मागेर लानु पर्ला।
सर्पगन्धा
रातो टाइपको फल्छ।
फुल्छ।
फुल्दो रहेछ दाजु, रातो हुँदो रहेछ।
यो फेरि आबादी है,
कहाँदेखि दाजु आवादी?
यो आबादी हो, यहाँ माथि यहाँ माथि छ यस्तो ट्र्याक छ, यो आबादी हो क्या।
यो बाटोभन्दा यता राइटमा।
यो आबादी हो, यहाँ माथिसम्म छ यो आबादी जग्गा होइन, यो नै आबादी हो,
ए यो उतापट्टि
यो नै आबादी हो, यो जति लागेको छ नि तार लागेको छ नि त्यो आबादी हो,
निजी? अँ खत्रै रहेछ त।
यो ल छुट्याएर राम्रो गर्नुभएको रहेछ यहाँ त।
नम्बरी जग्गा क्या।
अँ छुट्याएर राम्रो गरेको रहेछ।
यस्तो हेर्नु सजिलो हुन्छ।
अब हाम्रो त यहाँ एउटा यस्तो बार्दियो भने भयो क्या, यहाँ चाहिँ यो आबादी जग्गा हो।
कति जति छ दाजु आवादी? त्यो हामी माथि
यो छरो पनि छ यहाँ,
छ रोपनी,
यो छरो पनि छ यहाँ,
यो एरियाभित्र छ रोपनी छ,
यो आबादी है। अब देख्न लागे त जङ्गलकै देखिन्छ नि त, जङ्गलकै देखिन्छ।
जङ्गलकै छ नि दाइ। अँ
तर यो चाहिँ कस्तो भने एउटा कोरियन प्रोजेक्टले किनेको हो होइन।
अँ अँ
अन्त कोरियन प्रोजेक्टले चाहिँ के गर्यो भन्दाखेरि उनीहरू त क्रिस्चियन हुन्छ नि त, अन्त क्रिस्चियन बच्चाहरू चाहिँ गाड्ने ठाउँ बनाउनलाई क्या, ठाउँ बनाउनलाई दिएको जग्गा।
अँ ए दाह संस्कार गर्नलाई पो लु बर्बाद।
अनि त्यो भइसकेपछि अब यो गाउँमा चाहिँ नदिने भए, गाउँमा नदिने भएपछि पाइएन क्या।
यो दाजु के हो यो चाहिँ?
यो चाहिँ मण्डला योगा रिसोर्ट हो।
रिसोर्ट?
विदेशीहरू आएर चाहिँ यहाँ योगा गर्न आउँछन्, ट्रेनिङ, योगाका ट्रेनिङ लिन आउँछन्, विदेशीहरू बस्छन् यहाँ होइन।
ए विपश्यना जस्तो?
विपासना ध्यान पनि हुन्छ, ध्यान, मसाज अनि यो सबै स्टिम सबै गर्छन् यहाँ।
ए महँगो होला दाइ त्यसो भए त।
योगा ट्रेनिङ लिन आउँछन् क्या विदेशीहरू। लडेर है बिस्तारै आउनुहोस् है, मै लड्ला जस्तो हजुर।
दाजु महँगो होला।
यो विदेशीहरूको लागि मात्रै हो,
ए नेपाली कोही आउँदैन?
नेपाली त महँगो के गर्न सक्छ हौ।
अँ त्यो पनि हो।
नेपाली यहाँ टिचरहरू छन्, योगा टिचर नेपाली छन् होइन, स्टाफहरू नेपाली छन्।
ए टिचर्सहरू खतरा पैसा तलब आएको होला उनीहरूलाई।
अनि मैले पनि गर्थेँ केही समय यहाँ।
ए
मैले चाहिँ के गर्थेँ भने यहाँबाट चाहिँ यहाँका विदेशीहरूलाई चाहिँ हाइकिङ लिएर जान्थेँ क्या, त्यो दिएको थिएँ माथि जङ्गल।
ए अँ यो एरियामा अँ
यो माथि जङ्गलमा चन्द्रगिरीसम्म लाने काम चाहिँ मेरो थियो, टुरिस्ट गाइड गर्थेँ मैले, मलाई दिएको थिएँ क्या, त्यसरी गरिदिएको छु।
टुरिस्ट गाइड दाइ। ए ए कस्तो राम्रो ठाउँ नि।
अनि हामीलाई एकचोटि चाहिँ यहाँ बाँस सार्दाखेरि चिया खाजाको व्यवस्था उहाँले गरिदिनु भयो हामीलाई।
अँ ए यहाँको ओनर चाहिँ को हुनुहुन्छ?
यहाँ वीरेन्द्र श्रेष्ठ, यो उहाँ बाहिरतिर हुनुहुन्थ्यो होइन, यो तनहुँतिर कि लमजुङतिर कता हो, तर यहाँ आएर यसरी गर्नुभएको छ,
यतैको? अँ ए यो जग्गा पहिल्यै किनेर होइन दाइ?
पहिले किनेर राख्नु भयो। राम्रो छ नि, यतिले पनि त होइन, पर्यटनहरू आउने ठाउँ भयो नि त।
अँ राम्रो छ। अँ हो नि यो दाजु।